अहिले यो अक्सनबाट हामीले धेरै फाइदा पाएका छौँ। हामी जुन हिसाबले माइन्डसेट गरेका थियौँ नि, जुन पोजिसनमा हामीलाई आवश्यक थियो खेलाडी, त्यो पोजिसनका खेलाडीहरू हामी अक्सनबाट पाएका छौँ। खुसी पनि छौँ र खुसीका साथसाथ चुनौती पनि छ र इभन मार्की प्लेयर पनि हाम्रो मधेसको धेरै राम्रो। जस्तै ए क्याटेगोरीबाट हामीले चारवटा खेलाडी चोइस गर्नुपर्ने थियो होइन, अनि त्यो चोइस गर्दाखेरि अब जस्तै आउटसाइड हिटरबाट भयो, मिडल ब्लकर भयो, लिब्रो भयो होइन, सेटर भयो, ठ्याक्कै जुन माइन्डसेट हामी गरेका थियौँ त्यही अनुसार हामी खेलाडी चाहिँ त्यसमा चोइस गर्न पाएका छौँ। अब जस्तै धनबहादुर भट्ट आफूमा एउटा पुरानो अनुभवी खेलाडी हो नेपालको, अहिले पनि उहाँको स्किलहरू हेर्दाखेरि राम्रै अवस्थामा अहिले पनि उहाँको एउटा इभन हरेक प्रतियोगितालाई एनालाइज गर्दा, मापन गर्दाखेरि अहिले पनि उहाँ राम्रो अवस्थामा र उहाँको गेम अहिले पनि फर्ममै हुनुहुन्छ। त्यसकारण हामी सुरुबाट नै अक्सनबाट हामी सन्तुष्टि छौँ। यो अक्सनले तपाईँको वास्तवमा भने एउटा नयाँ ऊर्जा थपिएको छ भलिबल, सम्पूर्ण भलिबलका खेलाडीमा। र जस्तै यो हाम्रो केडिया ग्रुपले यसको नामै राखेको छ के अरे उचाइको नयाँ उडान होइन। यो निश्चित रूपले भलिबलमा एउटा थप ऊर्जा, भलिबल खेलका साथै सम्पूर्ण भलिबल खेलाडीले पनि एउटा ऊर्जा महसुस गरेका छन्। र यो प्रतियोगिताले गर्दा तपाईँको जस्तै हरेक प्रदेशमा गाउँमा छिपिएका खेलाडीहरू, लुकेका खेलाडीहरू सबैले यो प्रतियोगितामा खेल्ने अवसर पनि पायो र अवसरका साथसाथै एउटा आर्थिक आय आर्जन गर्ने एउटा अवसर पनि पायो। त्यसकारण यो खेललाई एउटा ऐतिहासिक रूपमा नै हामीले लिनुपर्छ, एउटा प्रेरणाको रूपमा नै लिनुपर्ने हुन्छ। जुन किसिमको एनभिएल लिगमा भलिबल सङ्घ र केडिया ग्रुपको एउटा सम्झौता भएर यो प्रतियोगिता हुन गइरहेको छ, निश्चित रूपमा यो खेलमा एउटा ऊर्जा नै थपेको छ, हामीले सबै महसुस गर्नुपर्नेछ।